सम्पूर्णमा नमस्कार। म आज तपाईहरुलाई Wright stain preparation, principle, procedure and result, Wright स्टेनमा हामीले के के हुन्छ, किन गरिन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। सम्पूर्णले राइट स्टेनको बारेमा हेर्नुहोला र यो पुरा भिडियो हेरेर लास्टमा प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै किसिमको भिडियोहरू पुनः बनाउने छु। अब राइट स्टेन देख्न सक्नुहुन्छ, यहाँ राइट स्टेन देखेको छ। Wright stain preparation, principle, procedure and रिजल्टको बारेमा हामीले हेर्नेछौँ। राइट स्टेन भनेको के हो? Wright stain is a type of Romanowsky stain. एउटा राइट स्टेन भनेको रोमानोस्की स्टेनको टाइप हो, which is commonly used in hematology. Hematology ल्याबोरेटरीमा विशेष गरेर राइट स्टेनको प्रयोग गरिन्छ। For the routine staining peripheral blood smear, peripheral विशेष गरी पिबिएसको लागि राइट स्टेनको युज गरिन्छ। It is also used for staining bone marrow aspiration, urine sample and to demonstration malaria parasite in blood स्मेयरको लागि यो चाहिँ स्मेयर युज गरिन्छ। Wright stain is named for James ह्युमरले right स्टेनको नामाकरण चाहिँ कसले गरेको थियो? यहाँ देख्नुहुन्छ, नामाकरण गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। नामाकरण गर्ने चाहिँ जेम्स होमर राइटले उहाँको नामाकरण गर्नुभएको थियो। Who devised in the stain, यो कहिले पत्ता नामाकरण गर्नुभएको थियो उहाँले भन्दाखेरि 1902मा पत्ता लगाउनु थियो। यो चाहिँ रोमानोस्की स्टेनभित्र पर्ने। The stain distinguishes easily between the blood cell and hence become widely used for performing differential WBC count and evaluation in the morphology of blood cell. कुनै पनि मार्फोलोजीहरू हेर्नको लागि डब्लुबिसी पत्ता लगाइन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अब तल जाऊँ हामी प्रिन्सिपल, यसको प्रिन्सिपल के छ त? राइट स्टेनको प्रिन्सिपल यति नै अति नै इम्पोर्टेन्ट छ, अति नै राम्रो छ, राम्रोसँग हेर्न सक्नुहुन्छ सबैले हेर्नुहोला। अब प्रिन्सिपलमा के छ भन्दाखेरि Wright stain is a polychromatic stain. Wright stain एउटा पोलिक्रोमेटिक स्टेन हो, consisting of a mixture of eosin. यसको कन्सिस्टेन्सी के हुन्छ? मिक्सचर के को हुन्छ? इयोसिन एन्ड मिथाइलिन ब्लूको दुईटाको, इयोसिन एन्ड मिथाइलिन ब्लूको मिक्स चाहिँ हुन्छ राइट स्टेनमा। As the Wright stain is methanol based, methanol चाहिँ बेस्ड हुन्छ। It does not require a fixation step prior to staining. However, fixation help to reduce water artifact that can occur on white dye or with aged stain भन्छ। तपाईँले यति यो सबै कुरा भन्दा पनि विशेष गरी तपाईँले के पत्ता थाहा पाउनु पऱ्यो भने Wright stain is polychromatic stain consist of mixture of eosin and methylene blue. यति एक कुरा, यति यहाँसम्मको यो कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो, यति चाहिँ थाहा पाउनु पऱ्यो है। यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। अब त्यसपछि त्यहाँदेखि तपाईँले यति कुरा थाहा पाउनु पऱ्यो कि मिथानोल फिक्स गरिन्छ, इयोसिन एसिडिक डाई। त्यसपछि तपाईँहरूलाई यहाँ चाहिँ चाहिने कुरा चाहिँ म तपाईँलाई नर्मल्ली यहाँदेखि eosin stain the basic component such as hemoglobin and eosinophilic granules on orange to pink. Methylene blue stain acidic cellular component such as nucleic acid, basic granules stain blue. The natural component of cell. यहाँदेखि यो सबै कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। ल गाइज, तपाईँले सम्पूर्णले यति थाहा पाउनुपर्छ। प्रिन्सिपल चाहिँ राइट स्टेनको पोलिक्रोमेटिक स्टेन हो, mixture of eosin and methylene blue, eosin stain the basic चाहिँ कम्पोनेन्ट अफ यो चाहिँ सबै कुरा तपाईँले राम्रोसँग थाहा पाउनु पर्ने हुन्छ। यसको चाहिँ रिएजेन्टहरू अब हामी जान्छौँ तल, यसको तल जान्छौँ। रिएजेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ, यो रिएजेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ, रिएजेन्टहरू के के युज गरिन्छ भन्ने कुरा छ। The dye may be punched as a powder such which is the mix to methanol or a ready made solution may be obtained भन्ने कुरा छ।
रिएजेन्ट चाहिँ के गर्ने? Staining solution, Wright stain powder 1.0 ग्राममा प्रयोग गरिन्छ। विशेष यो चाहिँ सबैले जान्न पर्ने कुरा छ है। राइट स्टेन पाउडर चाहिँ 1 ग्राम, वाटर फ्री मिथानोल चाहिँ 400 ml, phosphate buffer 0.15 minute, pH चाहिँ 6.5, 6.8 हुन्छ। यसको पिएच चाहिँ यति हुन्छ। र पोटासियम हाइड्रोजन फस्फेट यो चाहिँ 0.663 ग्राम युज गर्न सकिन्छ, गरिन्छ। र डाइसोडियम हाइड्रोजन फस्फेट यो चाहिँ 0.256 ग्राम चाहिँ प्रयोग गरिन्छ। डिस्टिल वाटर चाहिँ 100 एमएल प्रयोग गरेर यसको रिएजेन्ट चाहिँ हामीले यसरी बनाउँछौँ है। यो चाहिँ तपाईँलाई थाहा पाउनुपर्ने कुरा। यसको तल अब हामी जान्छौँ प्रोसिडर। सबैलाई प्रोसिडरको बारेमा त थाहा होला, थाहा नभए पनि यति ध्यान दिएर राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ प्रोसिडरको बारेमा। पहिला सुरुमा के छ? फर्स्ट यहाँ लेखेको छ है, वान लेखेको छ, वान नम्बरमा छ, वान छ cover the smear with Wright stain। सबभन्दा पहिला के गर्नु पर्यो? Cover the smear with Wright stain use गर्नु पर्यो। दुई नम्बरमा dilute with equal volume of buffer water हाल्न पर्यो। पहिला सुरुमा चाहिँ कभर गर्नुपर्छ यसलाई स्टेन गर्नको लागि। Cover the smear with Wright स्टेनले cover गर्ने। त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा चाहिँ dilute with equal volume of buffer water, equal volume। त्यसपछि चाहिँ राइट स्टेन कभर गरिसकेपछि equal volume of buffer water हाल्ने। त्यसपछि वास गर्ने। यो यहाँ तल देख्न सक्नुहुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ। अनस्टेन पहिला सुरुमा अनस्टेन स्मेयर राख्छौँ, त्यसपछि 2 to 3 minute buffer हाल्छौँ। त्यसपछि यो चाहिँ बफर हाल्ने, बफर हालिसकेपछि 5 मिनट वेट गर्ने र स्टेन वास गरिसकेपछि स्टेन स्मेयर चाहिँ यस्तो हुन्छ। र यसको तल तपाईँले हेर्न सक्नुहुन्छ। Prepare for the blood or bone marrow and microscope slide and allow to air dry भन्छ। पहिला सुरुमा चाहिँ स्मेयरलाई सुक्खा बनाउने, सुकाउने। Place the air dry smear on the slide, staining ऱ्याकमा राख्ने। स्मेयर स्लाइड फेसिङ अपवर्ड, जुन अपवर्ड अगाडिको भागमा स्मेयर भएको भागमा स्टेनिङ ऱ्याकमा राख्ने। नेक्स्ट स्टेपमा cover the blood film with undiluted staining solution. The undiluted stain fix preparely stain the स्मेयरलाई face गर्ने। Let stand for 2 to 3 minute, स्टेनलाई राखिसक्ने। त्यसपछि सुकिसकेपछि स्टेन ऱ्याकमा राखेपछि यहाँ चाहिँ स्टेनलाई राख्ने भन्ने छ। स्टेनलाई राखिसकेपछि let stand 2 to 3 minute चाहिँ हामीले वेट गर्न सक्छौँ। अनि add approximately equal amount of buffer water। Buffer water भनेर buffer water pH जसको कति हुनु पऱ्यो? पिएच यहाँ देख्न सक्नुहुन्छ, जसको पिएच कति छ? 6.5, 6.5 हुन पऱ्यो। यसको पिएच चाहिँ 6.5 हुनुपर्छ है। The dilute stain upon यो राखिसकेपछि एकदम एपेयर गर्ने स्लाइडलाई। त्यसपछि लिभ फ्रम 5 मिनटको लागि। नेक्स्ट स्टेप चाहिँ यो हुन्छ, 5 मिनटको लागि छोडिदिनुपर्छ। 5 मिनटको लागि छोडिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ, 5 मिनट लागि यहाँ छोड्छौँ। विथिन डिस्टिल फेरि हामीले स्लाइडलाई के भन्छ, डिस्टिल वाटरले माथि हामीले थिनर पार्टबाट अफ the फ्लेमलाई पिङ्कनेस आइसकेपछि हामीले वास गर्छौँ। Allow the slide dry to room टेम्परेचरमा ल्याउने। वास गरिसकेपछि ड्राई टु रुम टेम्परेचरमा ल्याएर इक्जामिनेसन अन्डर माइक्रोस्कोपमा हामीले इक्जामिनेसन गर्छौँ। विशेष गरेर सेलहरूको बारेमा, सेलहरू पनि हाम्रो डब्लुबिसी, आरबिसी, प्लेटलेट, विशेष गरी सेलहरूको बारेमा हामीले इक्जामिनेसन गर्छौँ। अब सेलहरू कस्तो देखिन्छ त? तपाईँलाई रिजल्ट, यसको रिजल्टहरू देख्नु पर्ने। अब तपाईँले देख्न सक्नुहुन्छ है, रिजल्ट चाहिँ एकदम मजाले देखिन्छ, यस्तै देखिन्छ, सेम टु सेम यस्तै स्टेन देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ इस्नोफिल, यो चाहिँ इस्नोफिल हो। त्यसपछि यो चाहिँ ब्यान्ड हो, यो न्युट्रोफिल हुन्छ, न्युट्रोफिलको मल्टिलोब हुन्छ, 2 to 5 lobe हुन्छ, यसको चाहिँ मल्टिलोब हुन्छ इस्नोफिलको, यस न्युट्रोफिलको चाहिँ 2 to 5 lobe हुन्छ। यहाँ देख्नुहुन्छ लिम्फोसाइट चाहिँ यस्तो देखिन्छ, यो चाहिँ ब्यान्ड। इरिथ्रोसाइट चाहिँ यो इरिथ्रोसाइट भनेको हाम्रो आरबिसी है, इरिथ्रोसाइट यो चाहिँ इरिथ्रोसाइट हो, यो चाहिँ मोनोसाइट हो। यस्तो चाहिँ मोनोसाइट चाहिँ यस्तो देखिन सक्छ। यो चाहिँ बेसोफिल हुन्छ, बेसोफिल कुनै पनि ग्रानुलोस र अग्रानुलोस छुटेको हुन्छ है। इस्नोफिलमा पनि ग्रानुलोस छ हेर्नुहोस्, न्युट्रोफिलमा पनि ग्रानुलोस र बेसोफिलमा पनि ग्रानुलोस। यता चाहिँ मोनोसाइट र यता लिम्फोसाइटमा ग्रानुलोस छैन। र यो चाहिँ आरबिसी हो। अब तल देख्न सक्नुहुन्छ यो मोनोसाइट हो, यसको तल पिङ्किस कलरमा एकदम टिकुली टाइपको देखेको चाहिँ यो चाहिँ प्लेटलेट हो है। सेम टु सेम यस्तै माइक्रोस्कोपमा यो चाहिँ देखिन्छ है। अब तल देख्न सक्नुहुन्छ यसको कलरहरू के कस्तो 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 कलर हुन्छ भनेर थाहा पाउनुहुन्छ। इरिथ्रोसाइट येल्लोइस रेड कलरको हुन्छ, न्युट्रोफिल न्युक्लियस डार्क पर्पल कलरको हुन्छ, ग्रानुलोस रेडिस हुन्छ। यो साइटोप्लाज्म चाहिँ पेल पिङ्क हुन्छ न्युट्रोफिलको। त्यसपछि इओसिनोफिलको चाहिँ nucleus blue, granules red to orange, red cytoplasm हुन्छ, ब्लू हुन्छ। अब अर्को चाहिँ तल बेसोफिल छ। बेसोफिल चाहिँ तपाईँको nucleus purple to dark blue हुन्छ, देख्न सक्नुहुन्छ डार्क ब्लू। लिम्फोसाइट चाहिँ न्युक्लियस डार्क पर्पल हुन्छ, साइटोप्लाज्म चाहिँ स्काई ब्लू हुन्छ। मोनोसाइटको चाहिँ न्युक्लियस डार्क पर्पल हुन्छ भने cytoplasm mosaic pink and blue हुन्छ। प्लेटलेट चाहिँ के हुन्छ? भाइलेट टु पर्पल ग्रानुलस हुन्छ। आजको लागि राइट स्टेन चाहिँ विशेष गरी यति नै हुन्छ। तपाईँ सम्पूर्णले यो भिडियोलाई हेर्नुहोला, कतै मिस्टेक छ भने प्रतिक्रिया दिन होला। यो नोटहरू तपाईँहरूलाई चाहिन सक्छ। यसको लागि यस्तै भिडियोहरू हेरेर भिडियोलाई जुम गरेर ओके गरेर तपाईँले नोट बनाउन सक्नुहुन्छ। एकदम राम्रो सरल छ, तपाईँलाई सरल तरिकाले तपाईँले पनि बनाउन सक्नुहुन्छ। एकदम राम्रो नोट छ है। यो यस्तै यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यो च्यानलसँग जोडिनु होला, सब्सक्राइब गर्नुहोला। आजको लागि यो भिडियो अन्त्य गर्छु। हस्, नमस्कार।